सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 को सिद्धान्त तथा प्राथमिकीकरणमा केही विषयहरू आफ्ना राख्न गइरहेको छु। आज पहिलो पटक मैले यो भन्नै पर्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी सायद यो संविधानप्रति प्रतिबद्ध छ कि छैन भनेर राजनीतिक रूपमा पटक पटक प्रश्न उठ्ने गरेको छ। मैले तीनचोटि पढेँ यो विनियोजन विधेयक, तीनचोटि पढेँ अनि त्यसपछि संविधान हेरेँ। भनेपछि आजको दिनमा कोही दल यो लोकतन्त्रप्रति, गणतन्त्रप्रति र सङ्घीयताप्रति प्रतिबद्ध रहेछ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र देखेँ। यसका केही कारणहरू छन्, म यहाँ प्रस्तुत गर्न चाहन्छु। र दोस्रो कुरा, यो विनियोजन विधेयक मैले यतिकै भनिराखेको छैन, सत्ता पक्षकै अर्थमन्त्रीज्यू हुनुहुन्छ भनेर म भनिराखेको छैन। खोट लाउनुपर्छ भनेर मैले अलि धेरै नै पढेँ, तर खोट भेट्टाइनँ। अनि त्यसपछि संविधानको भाग 4 पढेँ। भाग 4 पढ्न म सबैजनालाई अनुरोध गरेँ। भाग 4 यहाँहरूले नै लेखिएका विषयहरू हो। प्रतिपक्ष दलका धेरै नेताहरू सामेल हुनुहुन्थ्यो होला यो संविधान लेखनमा। त्यो भाग 4मा समेटेका विषयहरू पनि यो विनियोजन विधेयकमा चाहिँ प्राथमिकीकरणका रूपमा अगाडि आएका छन्, जुन एकदमै स्वागत योग्य छ। यो विनियोजन विधेयक पढ्दै गर्दाखेरि यसले एउटा आशा जगाएको छ। त्यो आशा के हो भने ब्रोडर नेसनल फ्रेमवर्कमा यो विधेयक आएको छ, नेसनल भिजन र नेसनल गोलका साथ आएको छ। त्यसले गर्दाखेरि काहीँ काहीँ हाम्रो सत्तापक्षकै सांसद र प्रतिपक्षका धेरै सांसदको क्षेत्रीय सांसद बन्ने सपना चाहिँ चकनाचुर भएको छ। माफ गर्नुहोला, यसले ब्रोडर भिजन चाहिँ दिएको छ। त्यसको लागि मैले यो त पार्टी नै जान्नेलाई छान्ने भन्छन्, साँच्चै जान्नेलाई छान्ने पार्टीको अर्थमन्त्रीले लेख्नु भएको यो विधेयकमा मैले उहाँलाई धन्यवाद दिनै पर्छ। यसको सबैभन्दा राम्रो सबल पक्ष भनेको र हाम्रो बाचापत्रको पनि पहिलो पृष्ठमा लेखेको के छ भन्दा थिति बसाल्ने सङ्कल्प। 35 वर्षदेखि बोकेको बेथितिको बोझ बोकेर थिति बसाल्ने सङ्कल्प साह्रै ठुलो सङ्कल्प हो। त्यो बोझलाई बोकेर हामीले सेवक सरकार, डेलिभरी युनिट, उद्यमशील समाज निर्माण गर्दै गर्दाखेरि मध्यम वर्गलाई आधार बनाएका छौँ, जुन एकदमै स्वागत योग्य छ। यो बजेटले सुदूरपश्चिमका भावना र कर्णालीका भावना मात्र होइन, साँच्चीकै त्यहाँका उत्पादनलाई पनि जोड्ने सङ्कल्प लिएको छ। र खोटै लाउन खोज्दा मैले एउटा खोट चाहिँ लाउन सकेँ। त्यो चाहिँ के हो भन्दाखेरि यहाँ केमिकल फर्टिलाइजरको कुरा हुँदै गर्दाखेरि हामीले प्राङ्गारिक मल, अर्ग्यानिक फर्टिलाइजरको बारेमा चाहिँ बोलेका रहेन रहेछौँ। अर्ग्यानिक फर्टिलाइजर आजको आवश्यकता हो, यसको बारेमा हामीले बोल्नुपर्छ। र अर्को विषय भनेको चाहिँ सबै गुरुकुल, देशैभरि फैलिएका गुरुकुललाई ज्ञान केन्द्र र ध्यान केन्द्र बनाउन पनि सरकारले लगानी गरोस् भन्न चाहन्छु। र अर्को यसमा मैले भन्नै पर्ने नोट पनि चल्ने, भोट पनि चल्ने हिसाबले, जुन हिसाबले विदेशमा भएका नेपाली नागरिकलाई र समग्र नेपाली नागरिकलाई समेट्ने गरी आएको छ, यो एकदमै आशा जगाउने आएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
र अर्को यसले सेवा प्रणालीमा सुधार गर्ने जुन हिसाबले भनेको छ, यो सरकारको, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कल्प नै सुशासन, सुशासन, सुशासन भनिसकेपछि सेवा प्रणाली सुधार्ने हाम्रो पहिलो प्राथमिकता छ। र सँगसँगै यसले स्वर्णिम युगको बजेट लेख्दै गर्दाखेरि यसले स्वर्णिम, मैले एकै मिनटमा सकाएँ, एउटा उठाउनै पर्ने विषय उठाउनु पर्ने भएको छ।
मान्य सदस्य, तपाईँको समय सकियो।
एउटा चाहिँ यो स्वर्णिम युगको स्वर्णिम बजेटले सायद प्रतिपक्ष र सत्तापक्षका युवा मान्यज्यूहरूको स्वर्णिम भविष्य लेख्नेछ भनेर मैले विश्वास गरेको छु। र सँगसँगै ब्रिटिस गोर्खाले समानताका लागि लडिराखेको झन्डै 2 दशकभन्दा पनि बेसी भइसकेको छ र यहीँबाट नेपाल सरकारले उहाँहरूले दशकौँदेखि लडाइँ गर्नुभएको समानताको हकको लागि गर्नुभएको छ। नेपाल सरकारलाई विशेष ध्यान आकर्षण गराएर उहाँहरूको मुद्दा पनि चाँडोभन्दा चाँडो निर्क्योल गरोस् भन्ने आग्रह गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 को सिद्धान्त तथा प्राथमिकीकरणमा केही विषयहरू आफ्ना राख्न गइरहेको छु। आज पहिलो पटक मैले यो भन्नै पर्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी सायद यो संविधानप्रति प्रतिबद्ध छ कि छैन भनेर राजनीतिक रूपमा पटक पटक प्रश्न उठ्ने गरेको छ। मैले तीनचोटि पढेँ यो विनियोजन विधेयक, तीनचोटि पढेँ अनि त्यसपछि संविधान हेरेँ। भनेपछि आजको दिनमा कोही दल यो लोकतन्त्रप्रति, गणतन्त्रप्रति र सङ्घीयताप्रति प्रतिबद्ध रहेछ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र देखे। यसका केही कारणहरू छन्, म यहाँ प्रस्तुत गर्न चाहन्छु। र दोस्रो कुरा, यो विनियोजन विधेयक मैले यतिकै भनिराखेको छैन, सत्ता पक्षकै अर्थमन्त्रीज्यू हुनुहुन्छ भनेर म भनिराखेको छैन, खोट लाउनुपर्छ भनेर मैले अलि धेरै नै पढेँ तर खोट भेट्टाइनँ। अनि त्यसपछि संविधानको भाग 4 पढेँ। भाग 4 पढ्न म सबैजनालाई अनुरोध गरेँ। भाग 4 यहाँहरूले नै लेखिएका विषयहरू हो, प्रतिपक्ष दलका धेरै नेताहरू सामेल हुनुहुन्थ्यो होला यो संविधान लेखनमा। त्यो भाग 4मा समेटेका विषयहरू पनि यो विनियोजन विधेयकमा चाहिँ प्राथमिकीकरणका रूपमा अगाडि आएका छन्, जुन एकदमै स्वागत योग्य छ। यो विनियोजन विधेयक पढ्दै गर्दाखेरि यसले एउटा आशा जगाएको छ। त्यो आशा के हो भने ब्रोडर नेसनल फ्रेमवर्कमा यो विधेयक आएको छ, नेसनल भिजन र नेसनल गोलका साथ आएको छ। त्यसले गर्दाखेरि काहीँ काहीँ हाम्रो सत्तापक्षकै सांसद र प्रतिपक्षका धेरै सांसदको क्षेत्रीय सांसद बन्ने सपना चाहिँ चकनाचुर भएको छ, माफ गर्नुहोला। यसले ब्रोडर भिजन चाहिँ दिएको छ। त्यसको लागि मैले यो त पार्टी नै जान्नेलाई छान्ने भन्छन्, साँच्चै जान्नेलाई छान्ने पार्टीको अर्थमन्त्रीले लेख्नु भएको यो विधेयकमा मैले उहाँलाई धन्यवाद दिनै पर्छ। यसको सबैभन्दा राम्रो सबल पक्ष भनेको र हाम्रो बाचापत्रको पनि पहिलो पृष्ठमा लेखेको के छ भन्दा थिति बसाल्ने सङ्कल्प। 35 वर्षदेखि बोकेको बेथितिको बोझ बोकेर थिति बसाल्ने सङ्कल्प साह्रै ठुलो सङ्कल्प हो। त्यो बोझलाई बोकेर हामीले सेवक सरकार, डेलिभरी युनिट, उद्यमशील समाज निर्माण गर्दै गर्दाखेरि मध्यम वर्गलाई आधार बनाएका छौँ, जुन एकदमै स्वागत योग्य छ। यो बजेटले सुदूरपश्चिमका भावना र कर्णालीका भावना मात्र होइन, साँच्चीकै त्यहाँका उत्पादनलाई पनि जोड्ने सङ्कल्प लिएको छ। र खोटै लाउन खोज्दा मैले एउटा खोट चाहिँ लाउन सकेँ, त्यो चाहिँ के हो भन्दाखेरि यहाँ केमिकल फर्टिलाइजरको कुरा हुँदै गर्दाखेरि हामीले प्राङ्गारिक मल, अर्ग्यानिक फर्टिलाइजरको बारेमा चाहिँ बोलेका रहेन रहेछौँ। अर्ग्यानिक फर्टिलाइजर आजको आवश्यकता हो, यसको बारेमा हामीले बोल्नुपर्छ। र अर्को विषय भनेको चाहिँ सबै गुरुकुल, देशैभरि फैलिएका गुरुकुललाई ज्ञान केन्द्र र ध्यान केन्द्र बनाउन पनि सरकारले लगानी गरोस् भन्न चाहन्छु। र अर्को यसमा मैले भन्नै पर्ने नोट पनि चल्ने, भोट पनि चल्ने हिसाबले जुन हिसाबले विदेशमा भएका नेपाली नागरिकलाई र समग्र नेपाली नागरिकलाई समेट्ने गरी आएको छ, यो एकदमै आशा जगाउने आएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
र अर्को यसले सेवा प्रणालीमा सुधार गर्ने जुन हिसाबले भनेको छ, यो सरकारको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्कल्प नै सुशासन, सुशासन, सुशासन भनिसकेपछि सेवा प्रणाली सुधार्ने हाम्रो पहिलो प्राथमिकता छ। र सँगसँगै यसले स्वर्णिम युगको बजेट लेख्दै गर्दाखेरि यसले स्वर्णिम, मैले एकै मिनटमा सकाएँ, एउटा उठाउनै पर्ने विषय उठाउनु पर्ने भएको छ।
मान्य सदस्य, तपाईँको समय सकियो।
एउटा चाहिँ यो स्वर्णिम युगको स्वर्णिम बजेटले सायद प्रतिपक्ष र सत्तापक्षका युवा मान्यज्यूहरूको स्वर्णिम भविष्य लेख्नेछ भनेर मैले विश्वास गरेको छु। र सँगसँगै ब्रिटिस गोर्खाले समानताका लागि लडिराखेको झन्डै 2 दशकभन्दा पनि बेसी भइसकेको छ र यहीँबाट नेपाल सरकारले उहाँहरूले दशकौँदेखि लडाइँ गर्नुभएको समानताको हकको लागि गर्नुभएको छ। नेपाल सरकारलाई विशेष ध्यान आकर्षण गराएर उहाँहरूको मुद्दा पनि चाँडोभन्दा चाँडो निर्क्योल गरोस् भन्ने आग्रह गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।